यहाँहरू सबैलाई नमस्कार। सिलेचुङ टिभीमा यहाँहरूलाई आज म चाहिँ एउटा जानकारी गराउन आइरहेको छु र छोटो समयमा एउटा एप्स मार्फत चाहिँ तपाईँहरूले कसरी इन्कम गर्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउनको लागि म फुल्ली रूपमा चाहिँ एप्स बनाएर देखाउनेछु र तपाईँहरूले आम्दानी गरेको पनि यहीँ देख्नुहुनेछ। तपाईँहरूले चाहिँ छोटो समयमा चाहिँ अमेरिकी डलर अथवा चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर पनि सहयोग गरिदिनु होला। साथै यो भिडियो हेरिसके पछाडि अथवा चाहिँ हेर्नुभन्दा अगाडि यहाँहरूले चाहिँ यो माथितिर रहेको चाहिँ सब्सक्राइबमा गरिदिनु होला र त्यस पछाडि नजिकै रहेको बेल आइकन छ, बेल आइकनमा पनि चाहिँ क्लिक गरेर सहयोग गरिदिनु होला। यसो गर्दाखेरि मैले बनाएको भिडियोहरू चाहिँ जानकारीमूलक चाहिँ भिडियोहरू हुनसक्छ र यो भिडियो चाहिँ तपाईँकोसम्म पुग्नलाई सजिलो हुनेछ। र मैले चाहिँ सरसर्ती चाहिँ अहिले चाहिँ तपाईँहरूलाई यसबाट चाहिँ कसरी इन्कम गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउन लाग्छु र यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बाट लगाएर चाहिँ विज्ञापनको पैसा हामीले गर्न सकिन्छ। यो चाहिँ यहाँनिर मसँग एआई फाइल छ, मसँग मैले सिधा लिएर म देखाउँदैछु। एआई फाइल यहाँ मसँग यहाँनिर मैले अलरेडी रूपमा चाहिँ राखिरहेको छु। यहाँनिर मसँग यो छ एआई फाइल, यो मैले यहाँबाट चाहिँ म ल्याउँछु। यहाँनिर ल्याइसके पछाडि यसरी देखिनेछ, यस्तो देखिन्छ। यस्तो देखेपछि यो तयारी अवस्थामा भएकोले गर्दाखेरि यो यस्तो छ फाइल यसको। अनि यहाँनिर चाहिँ एडमब, यो चाहिँ एडमब गुगल एडसेन्सको एड हो। यो गुगल एडसेन्स राखिएको छ यहाँनिर 1 2 3 भनेर चाहिँ ब्यानर एडहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो गुगल एडसेन्सको यो चाहिँ my add यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई म देखाउँछु एड युनिट एकैछिन पर्नु होला, यहाँ देखिएन, अटो एड यहाँ देखिन्छ। अब यहाँनिर चाहिँ यहाँ जाने, यहाँ गएर चाहिँ यो यहाँनिर राखिएको हुन्छ। यो एड चाहिँ यहाँ नाम लेख्ने सिलेचुङ राखेँ मैले। गएर चाहिँ यहाँ मैले के गरेँ, मैले केही पनि गरिनँ, अरू केही नगरिकन मैले तपाईँलाई यहाँनिर चाहिँ यहाँ छ हाम्रो आइडी, यहाँ छ, यहाँ सरी यहाँ छ हाम्रो एउटा आइडी। यो आइडी चाहिँ यो मात्रै यहाँदेखि ठ्याक्कै यति चाहिँ गएर लगाइन्छ। यहाँ लगाउने मैले कपी गरेँ, यसलाई कपी गरिसकेपछि सरी कस्तो ठिक छ, मैले यसलाई कपी गरेँ। यसलाई यसो गरिसकेपछि यहाँ आउँछ कपी, यहाँ आउँछ गेट कोड, यहाँ देखिएन, गुगल एडसेन्स यसलाई यसो गर्न सकिन्छ, यसो गर्न सकिन्छ। डेस्कटपमा गएर यसो गरेर चाहिँ आएन भने यो यहाँ गएर यसो गर्न सकिन्छ। यहाँ भित्र गएर चाहिँ पेस्ट गर्ने, पेस्ट गरिसकेपछि यहाँबाट चाहिँ यसो गरेर यहाँ देखाउने, यो लगेर चाहिँ यहाँ गएर यहाँ चाहिँ पेस्ट गरिदिने। मैले पेस्ट गरिसकेको छु, यो पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि यहाँबाट चाहिँ गरिन्छ। यहाँनिर चाहिँ अब यहाँ ब्यानर एड मैले लगाइसकेको छु। यो चाहिँ अब फुल ब्यानर, यो चाहिँ फुल रूपमा चाहिँ यसरी मैले एआई फाइलको लागि मैले यसरी राखेको छु। र यो चाहिँ यहाँनिर यो ब्यानर भयो, यहाँ चाहिँ स्क्रिन छ, यो स्क्रिन होमको यो यसरी चाहिँ गएर जाने। अनि त्यस पछाडि यो तयारी भइसके पछाडि यहाँ हामी यहाँ विज्ञापन लाउँछौँ, सबैमा विज्ञापन लाउँछौँ। यहाँनिर चाहिँ यो चाहिँ सबै मैले लगाइसकेको छु विज्ञापन, तपाईँहरूलाई यो जान्नुहुन्छ। यहाँनिर चाहिँ विज्ञापन लाउने, यहाँनिर होम स्क्रिन यहाँनिर छ, सबै यहाँ लगाउने विज्ञापन लगाएपछि यहाँबाट के गर्ने त, यहाँबाट चाहिँ एपिके फाइल बनाउने। यहाँ चाहिँ यसरी हेर्नु होला, एपिके फाइल चाहिँ यसरी गइसकेको छ हाम्रो फाइल चाहिँ। यो यसरी चाहिँ एपिके। अब हामी डेस्कटपमा जान्छौँ, के अरे मोबाइलमा।
ल, मैले चाहिँ मोबाइलमा म पठाउँछु। मोबाइलमा पठाइसके पछाडि मेरो यहाँ चाहिँ यो के विज्ञापन आएको छ, यो पनि यो गुगलको एडै रहेछ। यो पनि म यहाँ कम्प्युटर र यहाँनिर चाहिँ मेरो ल्यापटपको कनेक्ट, कम्प्युटर र मोबाइलको चाहिँ कनेक्ट गर्छु। कनेक्ट गर्दाखेरि कनेक्ट यहाँ मेरो यो कनेक्ट भइसकेको छ। अब म यहाँ पासवर्ड हाल्छु। मेरो फाइल कनेक्ट भइसकेको छ। अब म यहाँ मोबाइल डेस्कटपबाट यो फाइललाई एपिके फाइल म पठाउँदैछु। यहाँ मेरो मोबाइलमा आउँछ। यो चाहिँ एपिके फाइल चाहिँ आइसकेको छ मेरोमा र म यसलाई इन्स्टल हान्छु। यसलाई इन्स्टल हान्दैछु। यहाँ हेर्नु होला, इन्स्टल हुन अलिक टाइम लाग्छ यसलाई, यो निकै ठुलो फाइल छ। इन्स्टल भइसकेको छ। अब मैले ओपनमा गर्दिनँ, सिधै गएर यो क्यान्सल गरेँ। यसलाई पनि क्लोज गरिदिउँ। क्लोज गरिदिइसकेपछि मेरो फाइल आइसकेको छ। यहाँनिर मैले फोटो राखेको छैन, मेरो फाइल आइसकेको छ। फाइल आइसकेको छ भने पछाडि मैले अब म तपाईँहरूलाई गुगल यो प्ले स्टोरमा गएर एउटा चाहिँ टर्बो भिपिएन भन्ने हुन्छ। यहाँ म टर्बो TROU sorry, यो टर्बो भिपिएन मेरोमा अलरेडी इन्स्टल भइसकेकोले यो मैले इन्स्टल गरिनँ। यो टर्बो भिपिएन भन्ने चाहिँ यसले चाहिँ तपाईँले चाहिँ भिपिएनको उसमा चाहिँ बसेर जुन देशमा यहाँ नेपालमा बसेर चाहिँ जुन देशमा भए पनि तपाईँले चलाउन सक्नुहुन्छ। यो चाहिँ टर्बो भिपिएन भन्ने हो। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले चाहिँ यसलाई मसँग यहाँ छ टर्बो भिपिएनलाई अन गरेँ। टर्बो भिपिएनलाई अन गरेँ। मैले यहाँनिर गएर चाहिँ यस नो thank यो गरेँ र मैले यहाँ गएर यो माथितिर लोगो छ, मैले चाहिँ अब कुनै पनि त्यसको यहाँ छ फ्रीमा हेर्नुपर्छ। यो मैले अहिलेलाई मैले युनाइटेड स्टेट को चाहिँ मैले गरेँ। युनाइटेड स्टेट मेरो चाहिँ कम्प्लिटली भइसकेको छ। यो चाहिँ सुरु भइसकेको छ भिपिएन। सुरु भइसकेको हुनाले मैले यसको यो विज्ञापन यो पनि यहाँ विज्ञापन पस्ने गर्छ। ल, अब मैले यो आफै क्लोज हुन्छ। क्लोज भइसकेपछि अब मैले भनेको यसलाई रन गर्ने। अब रन गर्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विज्ञापन यहाँ देख्नुभयो। अब यो लोड हुन टाइम लाग्ने छ। यहाँनिर चाहिँ यहाँ छ दुईवटा। यो तपाईँहरूलाई यो चाहिँ अहिले के आइरहेछ यो सरी, ल यो लोड हुन टाइम लाग्छ। यो चाहिँ निकै टाइम लाग्ने भएकोले यो चाहिँ वेट गर्नुपर्ने हुन्छ। ल, मेरो मोबाइलमा विज्ञापन सो गरिसकेको छ मेरो एन्ड्रोइडमा। तपाईँले हेरिसक्नुभयो, यहाँनिर चाहिँ विज्ञापन आइसकेको छ है। यो विज्ञापन चाहिँ गुगलले दिएको एड हो। यो गुगलले विज्ञापन सो गरिसकेको छ। अहिले मैले चाहिँ अब यो कुनै यो चलाइदिएँ, ल यो एन्ड्रोइड यो चलाएँ मैले, चलाए पछाडि यो चाहिँ विज्ञापन चाहिँ यो अटोमेटिकली रूपमा चाहिँ चेन्ज हुँदै जान्छ। ए आउँदैछ, चेन्ज हुँदै जान्छ यो विज्ञापन चाहिँ। यो विज्ञापन चेन्ज हुँदै जाने भएकोले यो अटोमेटिकली रूपमा आउँछ। यो चाहिँ मैले यहाँ अर्को यो पनि देखाउन चाहन्छु। यसमा चाहिँ यहाँ के भनिरहेको छ अलिकति मानेको छैन, यसमा अलिक लोड हुन टाइम लाग्छ। यसमा यो चाहिँ लगभग अब तपाईँहरूले देखिहाल्नु भएको छ। अब मैले क्लिक गरिसकेको छु। अब मेरो क्लिक गरिसके पछाडि मेरो खातामा चाहिँ पैसा जम्मा हुन्छ। आइसक्यो गुगलको एड यसरी आउँछ, चेन्ज हुँदै अटोमेटिकली रूपमा चाहिँ आउँछ। यो खोल्न पर्ने हुन्छ। ल मेरोमा सुरु भइसकेको छ गुगलको पैसा आउँछ। अब यसरी मैले चाहिँ सो गरेँ, यो विज्ञापन हो यो। यसरी चलाइदिने, आइसकेको छ यो विज्ञापन यसरी। ल ल यसरी आउँछ विज्ञापन। अब मेरो खातामा पैसा जम्मा भयो कि भएन अब हेर्न पर्ने हुन्छ।
अब हामी ब्यालेन्स चेक गर्छौँ यहाँ कति भएछ भनेर, यो ब्यालेन्स हाम्रो इन्कम कति भएछ भनेर म यसलाई रन गर्छु। गुगल एडसेन्स खोल्दैछु मैले। गुगल एडसेन्सबाट चाहिँ वा 1.65, गुड। ल एकछिनको मेहनतले मैले चाहिँ यसरी 1.65 डलर आजको अहिले भर्खरै मात्रै चलाउँदाखेरि यति भएको छ। तपाईँले यसरी नै काम गर्न सक्नुहुन्छ। अहिलेलाई भने यति नै। र तपाईँहरूले चाहिँ सिलेचुङ टिभीलाई चाहिँ सब्सक्राइब गर्न र लाइक तथा सेयर गर्नका लागि नभुल्नु।